हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। धनुषा जिल्लासहित मध्य तथा पूर्वी तराई मधेसको चुरे क्षेत्र अतिक्रमण गरी अव्यवस्थित बसाई सराई हुँदा चुरेसहित तराई मधेसका समथर भूभागको सामाजिक भौगोलिक बनोट नै संकटमा पर्दै गएको छ। स्थानीय प्रशासनको संरक्षणमा चुरे क्षेत्र अतिक्रमण र अवैध उत्खननले राष्ट्रपति तराई मधेस चुरे संरक्षण कार्यक्रम समेत प्रभावहीन बन्न पुगेको छ। एक रिपोर्ट।
40को दशकपछि भर्खरै सुरु भएको चुरे क्षेत्र अतिक्रमण 60को दशकमा आएर 1500 हेक्टर क्षेत्रफलमा पुग्यो। धनुषामा 34,056 हेक्टर क्षेत्रफल रहेको चुरे क्षेत्रमा 8,159 घरधुरी बसोबास गर्दै आएका छन्। जिल्ला वन कार्यालय धनुषाको तथ्याङ्कले 1,403 हेक्टर क्षेत्रफलमा मात्रै 2,162 घरधुरी बसोबास गरेको देखाए पनि चुरे संरक्षणका लागि गठित राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिको अध्ययनले चुरे क्षेत्रमा 8,151 घरधुरी बस्दै आएका छन्। धनुषाको गणेशमान चारनाथ नगरपालिका, तुलसी गाविस, मिथिला नगरपालिकाको माथिल्लो भाग पूर्ण रूपमा अतिक्रमण भइसकेको छ। अतिक्रमित क्षेत्रमा बसोबास गर्नेहरू दुई दशकभन्दा बढी समयदेखि बस्दै आएको स्थानीय डोल प्रसाद भण्डारी बताउनुहुन्छ। चुरे क्षेत्र अतिक्रमण गरी बसोबास गर्दै आएको घरधुरीले आफ्नो वरपरको वन फडानी गरी खेतीपातीको लागि प्रयोग गर्दै आएका छन्। हाल अतिक्रमित क्षेत्रफल खाली गराउन वन कार्यालयले प्रयास गर्दा गर्दै प्रशासनिक भूमिकाले सफलता हात नलागेको जिल्ला वन कार्यालय धनुषाका सहायक वन अधिकृत सुरेश शर्माको गुनासो छ।
पटक पटक विभिन्न करिब करिब हाम्रो वन क्षेत्रसँग जोडिएको तुलसी, बेङ्गाडाबर, ढल्केबर, नक्टाझिज, पुष्पलपुर देखि लिएर गोदार, भरतपुरसम्म गर्ने हो भनेदेखि करिब करिब 1400 चान्चुन हेक्टर वन क्षेत्र अतिक्रमण भएको हाम्रो अभिलेखमा थियो।
धनुषाको प्रमुख जिल्ला अधिकारी दिलीप चापागाईले चुरे क्षेत्र अतिक्रमण तथा अवैध उत्खननबारे आफूलाई कुनै जानकारी नरहेको जिकिर गर्नुहुन्छ।
अतिक्रमण जहाँ भएपछि त्यसलाई रोक्ने भन्ने चाहिँ व्यवस्था गर्ने भन्ने निर्देशन दिइसकेको छ। अब थप हामी कहाँ अहिले प्रतिवेदन वनले पेस गरिरहेको छैन। अब हामी कहाँ फेरि तुरुन्तै फेरि थप चाहिँ के भन्दाखेरि अतिक्रमण भइरहेको छ भन्ने सूचना पनि प्राप्त भएको छैन। यदि त्यस्तो काहीँबाट सूचना हामीलाई प्राप्त हुन्छ भने हामी तत्काल रोक्नको लागि अहिले नै हामी पहल गरिहाल्छौँ, तुरुन्तै हामी पहल गरिहाल्छौँ।
चुरे क्षेत्र खनजोत तथा खेतीपातीको लागि अनुपयुक्त क्षेत्र हुनुका साथै अतिक्रमण गरी बस्दा जैविक विविधता नष्ट हुने, सामाजिक तथा भूबनोटमा ह्रास आउने, जमिनमा पानीको सतह घट्दै जाने हुन्छ, जसको प्रत्यक्ष असर चुरे तलको समथर भूभागमा देखिन थालेको छ। चैत्र वैशाखमा पानीको हाहाकार हुनुका साथै समथर भूभागको उब्जाउ जमिनमा वर्षेनी उब्जनी घट्दै गएको छ। त्यसैले पनि चुरे क्षेत्रको संरचना चालिएको कदममा थप प्रतिबद्ध बन्न आवश्यक छ। न्युज 24 का लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।